नमस्ते, welcome back 안녕하세요। फेरि पनि स्वागत छ तपाईँलाई मेरो न्यू डे न्यू भ्लगमा। यस्तो भ्लग चाहिँ धेरै बनाउन पाइँदैन, हप्ताको एकचोटि चाहिँ हालिन्छ होइन, काममा चाहिँ बिजी भइन्छ धेरै, अनि त्यही भएर चाहिँ हप्ताको एकचोटि चाहिँ आउँछ, धेरै नआए पनि हप्तामा एकचोटि हेर्नु होला। अनि यसो थोरै थोरै मिलेर साथी भनौँ क्या, अलि धेरै धेरै बन्दै जाऊँ। अनि म चाहिँ यस्तै कोरियाको आफ्नो यो के भन्छ गतिविधि, आफ्नो क्रियाकलाप, ह्यान त्यान आफू यताउता हिन्डुल गरेको, कता जाइन्छ, के गरिन्छ, कस्तो छ त कोरिया भनेर। अनि त्यहाँ अब चाहिँ सानोतिनो भ्लग स्टार्ट गर्दैछु। अनि बिस्तारै पछि पछि चाहिँ बन्दै गएपछि आफ्नो दैनिक क्रियाकलाप गर्दै गर्दाखेरि पछि राम्रो भएपछि चाहिँ रेगुलर चाहिँ डे टु डे प्रत्येक दिन चाहिँ भ्लग हाल्नेछु। अहिले चाहिँ सबै चाहिँ मस्तले चाहिँ केटाहरू चाहिँ धेरै छ भनौँ। अहिले त आज चाहिँ पुरै ग्याङ हिमाल सर 1 2 3 4 पुरै लाइन के केटाहरू टन्नै छ हाम्रो कम्पनीको सबैजना। त्यहाँ हामी चाहिँ बजार जाँदैछौँ। जहिले नै बजार जाने बेला हुन्छ भिडियो खालि बजार जाँदैछौँ बजार जाँदैछौँ वाक्क लाग्छ होला होइन, खालि बजार जाँदैछौँ भन्नु हाल्यो होइन। त्यही पनि दिनकै गतिविधिहरू हरेक क्रियाकलापहरू यताउता रमाइलो देखिन्छ नि त, राम्रो ठाउँहरू प्रत्येक दिनको अवस्था डे बाई डे कस्तो छ भनेर हाल्न नसके पनि हप्तामा एकचोटि हुन्छ। त्यही पनि चकचक गर्दै उसको झोला हेरेर चकचक चाहिँ सबै चकचकै हुन्छन् क्या, चकचक चाहिँ अनिवार्य आवश्यक छ सबैमा। चकचक गर्दै हेरेर झोला त्यो बनाइदियो उसले चाहिँ। हिमाल सर चाहिँ एकदम बिजी हुनुहुन्छ, फेरि उहाँ आफ्नो काम गर्दै गर्दै हुनुहुन्छ। अनि त्यहाँ उहाँबाट एकजना चाहिँ उहाँबाट उता उहाँबाट गयो एकजना, त्यहाँ दुईजना, अर्को चाहिँ उहाँ पुग्यो दुईजना, त्यसपछि अर्को चाहिँ तिनजना, अर्को चारजना, रातो पाँचजना, हिमाल छजना र म छँदैछु यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ एकजना दाइ चाहिँ आउँदै हुनुहुन्छ, त्यहाँ हुन्छ। अनि त्यहाँ धेरै सबैसँगै जाँदैछौँ बजार। ल यस्तो यस्तो बाटोमा पनि यो सिसिटिभी चाहिँ कति ठुलो के, एकदम ठुलो यत्रो सिसिटिभी देख्न सक्नुहुन्छ तपाईँ। वाउ सिसिटिभी भन्नु यस्तो यहाँ के भइरहेछ भने उता सिसिटिभीको अगाडिको फुटेज हेरौँ है त के देखिन्छ। यहाँबाट चाहिँ हेर्न मिल्दैन, तर नि यहाँबाट खतरा देखिन्छ क्या, यस्तो खतरा अटोमेटिक यहाँ क्लिक खिचिरहेको छ कि झिम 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 गरिरहेको छ उसले। क्यामेरामा त देखिँदैन त हौ, मिलिक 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 गरिरहेको खिचिरहेको सिसिटिभी हेर्दा सब के यताउता हुन्छ भनेर। यो हिउँ चाहिँ एक महिना पहिलाको हिउँ चाहिँ मेरो भिडियो अघिल्लो भिडियोमा देख्न सक्नुहुन्छ। यो हिउँ चाहिँ अहिलेसम्म पनि यस्तै छ कि पक्रेछ, एक महिना चाहिँ हुन लागिसक्यो यस्तो हिउँ आएको। हामी चाहिँ अनि बस स्टेसनमा चाहिँ आइपुग्यौँ। अब चाहिँ यहाँ चाहिँ बस कतिखेर आउँछ भनेर एकछिन कुर्छौँ। यहाँ चाहिँ सबैजना चाहिँ एकदम त्यहाँ बस्नुभएको छ। त्यहाँ अब यहाँबाट चाहिँ अर्कोमा चाहिँ गएर टक्क अब केही बेर अगाडि चाहिँ बस आउँछ होला, एकछिन केही बेर कुरेपछि अनि त्यसपछि चाहिँ यताबाट बस आएपछि हामी चाहिँ जान्छौँ। Let's see. देख्न सक्नुहुन्छ तपाईँहरू, हामी चाहिँ यति धेरै मान्छे चाहिँ यहाँ बसेको छौँ। यताबाट चाहिँ बस आइसक्यो सट्ट पारेर खतरा तरिकाले टक्क रोक्छ। ओहो। 오, 그렇네요. 많아. 안녕하세요.
감사합니다.
म चाहिँ बसको लास्ट सिटमा बसेर, बसको लास्ट सिटमा बसेर चाहिँ टक्क पछाडि चाहिँ त्यो हेर्दै बस्नु भिडियो बनाउँदै जान लाग्यो लास्ट सिटमा। यो चाहिँ यसमा चाहिँ 50 स्पिडभन्दा बढी हाल्नु मिल्दैन। हालेपछि चाहिँ घरमै गएर घरमै पैसाको त्यो बिल पठाइन्छ अरे क्या, बिल तिर्नै पर्ने, 50 भन्दा बढी हाल्न मिल्दैन। यस्तो हुन्छ रोडमा।
भ्यू हेर्न सक्नुहुन्छ, क्या दामी छ होइन। यो आजभोलि चाहिँ मौसम चेन्ज हुन लाग्छ नि त, चिसो सकेर अब गर्मी सुरु हुन लागेको छ। त्यस कारणले गर्दा चाहिँ सब पातहरू मरे जस्तो कि पातहरू सुकेको छ। पछि चाहिँ अब फेरि वसन्त ऋतु सुरु भएपछि लगत्तै चाहिँ बवाल हुन्छ क्या, एकदम दामी देखिन्छ। त्यसमा चाहिँ यो साइडमा पुरै गुलाबको फुलहरू फुलेर खतरा हुन्छ क्या, यस्तो दामी देखिन्छ नि। जस राम्रै छ, रमाइलै छ। अब फेरि यो साइडमा यो पुरै वालभरिको त्यो गुराँस गुराँस भन्न आउँछ, गुलाबको फुल चाहिँ पछि जस्तै खतरा हुन्छ कि। वा, यो बुट्टाहरू यति दामी देखिन्छ। अनि कस्तो कस्तो झुकिन्छ कि यहाँ चाहिँ चलाउँदाखेरि। म चाहिँ कहिले कहिले साइक्लिङ गर्दा यताउता कहिले काहीँ बाइक चलाउँदा नि हामी चाहिँ नेपालमा चाहिँ लेफ्ट साइडबाट हिँड्नुपर्छ नि त, उता देख्छ लेफ्ट, यहाँ चाहिँ राइट हुन्छ कि। ए यहाँ चाहिँ राइटबाट हुन्छ, कति झुकिँदो रहेछ कि कोही कोही ठाउँमा ओभरटेक गर्दाखेरि यताउता काट्दाखेरि चाहिँ अलि यहाँ हुन्छ भनेपछि चाहिँ धेरै होसियार हुनुपर्ने हुन्छ, गाह्रै हुन्छ कि। पहिला पहिला चाहिँ लास्टै झुकिन्छ, पछि बानी परेपछि चाहिँ केही हुँदैन।
이번 정류장은
टर्निङ पोइन्टहरूमा पनि बवाल हुन्छ कि, यस्तो दामी कि हामी चाहिँ अहिले एकदम त्यो सानो रोडबाट मेन रोडमा आइपुग्यौँ। मेन रोड चाहिँ अलि ठुलै हुन्छ कि, देख्नुहुन्छ गाडीको सङ्ख्या पनि एकदम धेरै हुन्छ। यहाँ चाहिँ अलि बढी नै होसियार हुनुपर्छ। यताबाट चाहिँ अब नाइट भ्यू, नाइटमा चाहिँ राम्रो देखिन्छ नि त, उता लाइटहरू। यति नै मेन रोड चाहिँ डबल रोड छ। 50को स्पिड हान्नु पर्दो रहेछ, 50 भन्दा कम हान्नु मिल्दैन चाहिँ, त्यहाँभन्दा एबभै हान्नु पऱ्यो स्पिड चाहिँ, किनकि मेन रोड हो नि त त्यसैले। ब्रेकरहरू पनि क्या दामी बनाएको छ कि, यस्तो कलर गरेर खतरा तरिकाले। उइस, ब्रेकर छ यार। तपाईँ देख्छु त्यहाँ चर्च बिल्डिङ, त्यहाँ चाहिँ नयाँ पुल चाहिँ लगाइसकेको छ। यो चाहिँ पछि फुलेपछि बबाल देखिन्छ बगाइँ चाहिँ। गाडीको भिडमा चाहिँ एकदम धेरै के यस्तो चाहिँ मेन रोडमा त गाडी चाहिँ हामीले बढी नै हुन्छ। जेब्रा क्रसिङबाट गरेर हामी चाहिँ बस पार्कमा आइसकेको छौँ है। यहाँबाट हामी चाहिँ पालै पालो गरेर चाहिँ सबैजना चाहिँ ओर्लिसक्यौँ। यहाँ चाहिँ 감사합니다, 감사합니다। अब चाहिँ हामी आएको बस चाहिँ यता छ। र चाहिँ यो चाहिँ तामाङ बस स्टेसनमा चाहिँ एकदम हाम्रो चाहिँ ग्याङ चाहिँ एकदम ठुलो छ होइन। फेरि हाम्रो चाहिँ ग्याङ चाहिँ बवाल ठुलो छ। सबै चाहिँ अगाडि अगाडि गइसक्नुभयो। अब म चाहिँ यहाँबाट चाहिँ लागिन्छ हामी चाहिँ बजारतिर। हामी चाहिँ सबैजना अब चाहिँ यहाँ थाइसो जान लाग्यो। थाइसोमा के के पाइन्छ त सामानहरू एकदम सस्तोमा, सस्तोमा धेरै सामानहरू पाइन्छ भनेको थाइसो। थाइसो।
यही त ताता मुना। एकदम 2000 का पन्जा कहाँ लाउने, हात लाउने पन्जा कहाँ लाउने, पन्जा भन्दा पन्जा कहाँ लाउने?
मलाई त्यो त टाउको छिर्छ क्या, हात छिर्छ क्या।
ठुलो यहाँ लेखेर के चलाउँदाखेरि के समात्दाखेरि काठ साठ चिर्दा हो क्या के भयो। यो चाहिँ बाइक चलाउँदा लेख्यो जुन लगे पनि एकदम सस्तोमा राम्रो पन्जा मात्रै 5000, नेपाली 500 रुपियाँ दुइटा। के भन्नु 5000 त। टाउकोमा लाउने 1000 रुपियाँ। हामी चाहिँ डाइसोबाट चाहिँ निक्लिसक्यौँ। निक्लिसकेपछि चाहिँ अब यस्ता अगाडि प्रस्थान हुँदैछौँ। यहाँ चाहिँ एकदम दामी के राम्रो राम्रो सस्तो सस्तो सामानहरू पाइन्छन् होइन। सस्तोमा सस्तोमा एकदम राम्रो सामानहरू, त्यति खत्रै नभए पनि 5000सम्मको सबभन्दा महँगो सामान चाहिँ 5000को हुन्छ। यसमा चाहिँ मोमो बन्ने जस्तो छ, खै के हो थाहा छैन। खतरा केटाहरू चाहिँ के हो भनेर हेर्न लागिहाल्छन् होइन। त्यसपछि चाहिँ के भन्छ खै थाहा छैन। फेरि एकदम तितर बितर 1 2 3 4 5 6 जना यता उता कता हो कता हिँड्छन् खै। यहाँबाट भित्र हेर्न लाग्यो फेरि कोही। यता चाहिँ सबै चाहिँ तितर बितर तितर बितर। अनि त्यहाँ हामी दुईजना चाहिँ फेरि यता यता चाहिँ आउँदै टक्क।
बिगमार्ट आउँछ, हामी गइजाउँ। हामी गइजाउँ।
भोक लागेर चाहिँ प्रेस बर्गर के हो, बर्गर हो कि के पो हो यो, बर्गेट हो कि बर्गर हो? प्रेस बर्गरमा चाहिँ हामी चाहिँ एउटा टक्क भित्र छिरेर चाहिँ अब कुन चिज मनपर्छ त्यो चाहिँ खान्छौँ। अस्ति नै के ससेज हो कि के थियो त, त्यो राम्रो हुन्छ न, त्यही खाऊँ न। राम्रो राम्रै खान्छ सब। तरुनी तरुनी राम्रो राम्री राख, राम्रो राम्रो खानेकुरा छ।
के खानु त खाऊ न।
यो बर्गर ससेजवाला त्यही उताकै खाऊँ न, त्यही चाहिँ राम्रो हुन्छ। सिएपी कफी। त्यही ठिक हुन्छ। हानाको एउटा चिया हान्ने, भक्कै हानिहाल्ने हो।
गाईको मासु आएको त होइन।
है गाई गोरु के खाएर के खाने, यो खाने, यो चाहिँ के हो? केक चाहिँ कस्तो दामी दामी नेपालको चाहिँ डिजाइन बनाउँछ, यस्तो डिजाइन खतरा केकको डिजाइन चाहिँ बवाल छ कि। आहा काम काम त छ, तर मैले चाहिँ केक खाँदैन होइन गुलियो चिजहरू। अन्त उहाँ चाहिँ पनि एकदम राम्रो हुनुहुन्छ साउनी। यहाँ चाहिँ खानेकुराहरू छ। केक खानुको लागि चाहिँ यो केक हाल्यौँ, त्यसपछि चाहिँ यो तिनवटा टक्कको यो चाहिँ हामीले I love you लेखेको चाहिँ बवाल छ कि दामी तरिकाको ह्याप्पी बर्थडेवाला पनि रहेछ। केकहरू चाहिँ मन पऱ्यो कि क्या दामी डिजाइन, यस्तो महँगो हुन्छ नि एउटा केक देख्न चाहिँ 19,000, 27,000, 36,000को केक, 36,000को केक एकदम महँगो हुन्छ। किन चाहिँ बसेर खानेहरू त्यहाँ लभ लेखेको छ, कस्तो दामी छ। खानाको लागि चाहिँ यो सामानहरू किन्छ क्या। हाम्रो बिल चाहिँ त्यहाँ यसो रेडी भएको छ।
맛있게 드세요.
ए राम्रोसँग खानुहोस् भन्नुहुन्छ उहाँले। हामी चाहिँ त्यहाँ बसेर चाहिँ अब टक्क क्या दामी ग्राफिक के डिजाइन कहाँ पो त्यसले उता लुकाइछ पेपर है। बर्थडे मनाउने ह्याप्पी बर्थडे टु हिमाल। उहाँ केक काट्दै हुनुहुन्छ।
के खाने?
केक काटेर चाहिँ बर्थडे मलाई पहिले खुवाउने रे। यो सामान चाहिँ 1 लाखको सामान। ए यस्तो हुन्छ अवस्था। प्याक गरेर केही छैन हेर्दाखेरि त कम के त्यो ओखर सोखर स्याउ स्याउ त्यस्तो सामान चाहिँ टक्क त्यो सामान चाहिँ बिल चाहिँ यता छ, बिल चाहिँ हाल्नु है बिल। बिल चाहिँ फेरि कत्रो छ भनेपछि लामी डाँडाको पहाड जत्रो यत्रो बिल चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो बिल चाहिँ के लास्ट टाइम तर 92,000, 92,000मा तर ट्याक्स जोडेको 10,000। ए हे, 1,02,000को सामान, 1,02,000को सामान। ए हो मानिस आएको कि ठेगुन। यस्तो छ अवस्था चाहिँ। सकिँदैन कोरिया आएर पैसा कमायो भने चाहिँ एक हप्तामा चाहिँ यति जान्छ, एक हप्तामा 1 लाख जान्छ भने कसरी हुन्छ हौ कम? गाह्रो छ, कमाइ छ, बचत हुँदैन। यही हो अवस्था। चाहिँ आयौँ तर दुईजना चाहिँ फेरि त्यस्तो पारामा टक्क पारेर ल हेर्नुहोस्। तर पुरै इन्डिया गएको तालमा हो, इन्डियन स्टाइलमा, के कोरिया भन्नु यहाँ। यस्तो तरिकाले पुरै सामान 1 लाखको सामान किनेर बोकेर पुरै यो तरिकामा बोकेर हिँड्ने अवस्था। अब चाहिँ त्यहाँसम्म बस आउँछ, यहाँ चाहिँ हिँडेर जानुपर्छ। त्यही भएर चाहिँ यस्तो तरिकाले ऊ केटाहरू चाहिँ अरू चाहिँ उहाँ पुग्यो, ऊ यस्तो तरिकाले बोकेर। ए हे, कम त गाह्रो छ, मेरो चाहिँ यहाँ छ। हान्यो रनिङ यस्तो चिसोमा। ल टक्क पारेर अब चाहिँ हामी रुममा प्रस्थान यस्तो तरिकाले बोकेर। ऊ माथि तिनजना, यहाँ दुईजना, पाँचजना, म एकजना, छजना। म चाहिँ कोठामा आइसकेँ होइन, चाहिँ ल्याएको यो चाहिँ महँगो यत्रो 10,000को स्ट्रबेरी ल्याएको। चाहिँ यो स्ट्रबेरी खानुपर्ने हुन्छ। तपाईँ चाहिँ स्ट्रबेरी जस्तै रातो बटनलाई ट्याक्क दबेर सब्सक्राइब गर्नुहोस् र जोडिनुहोस्। अनि बेल आइकन दाबेर अलमा यसो प्रेस गर्नुहोस्, त्यहाँ जोडिनुहोस्। बाई बाई है त। अब चाहिँ खानासाना बनाउने खाने। आजको भ्लग यहीँ सकिन्छ। धन्यवाद।